अब हामी अत्यन्तै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। आफूलाई सजिलो गर्दै गोडालाई सिधा सिधा पार्ने, गोडा जस्ताको तस्तै राख्ने, गोडा सिधाको सिधै रहोस्, गोडा सिधाको सिधै रहोस्। एकछिन याद गर्ने, आफूलाई पुरा याद गर्ने, पुरा याद गर्ने। हाम्रो आजको यो बजरङ्गी योगको विधिहरू गरेर बजरङ्गी जस्तै, Hanuman जस्तै हामी कति बलशाली भयौँ याद गर्ने, कति बलशाली भयौँ पुरा आफ्नो त्यो भावमा सम्झिने, आफूलाई Hanuman जस्तै शक्तिशाली भएको पुरा मनमा त्यो राख्ने। त्यो एकचोटि आँखा बन्द गर्ने, आँखा बन्द, हातलाई पुरै दाहिने देब्रेतिर पुरा सरक्क छोडिदिनु त एकचोटि, सर्लक्क जिउ आफ्नो छ कि छैन पुरै एकछिन पुरा हलुङ गरेर धरती माता काखमा पुरै समर्पण गरौँ त, पुरै समर्पण गरौँ आफूलाई पुरा धरती माताको काखमा पुरै समर्पण गरौँ, पुरै समर्पण गरौँ। र भाव Hanuman जस्तै शक्तिशाली भएको त्यो मनमा पुरा सम्झ्यौँ त एकचोटि। आहा आहा, मेरो अङ्ग अङ्गमा आएको चाहिँ त्यो पुरै त्यो ऊर्जाको याद गर्ने। मेरो आज पुरा हात पाखुरा गोडा मेरो पुरै बलशाली भएको छ याद गर्ने, पुरा आफूलाई पुरै हेर्नु त सम्झिने त आफू कत्रो भयो, मेरो चाहिँ शरीर पनि पुरै बढेको छ, शरीर पुरै हेर्नु त कत्रो भएको छ याद गर्ने। एकचोटि पुरै भावमा आफूलाई डुबाउनुहोस् त। आहा, मेरो पाता पाखुरा कत्रो कत्रो हुँ, मेरो गोडाहरू, मेरो शरीर पुरै बलशाली भएको छ हेर्नु त। अब हामी आज बुवाको मुख हेर्ने दिनको यो पावन दिनमा भगवान हनुमानले भगवानको भक्ति गरे जस्तै आज हाम्रो लागि भगवान उनै माता पिताहरू हुन्। उहाँहरूप्रतिको पुरा भक्तिले हामी चाहिँ भरिएर आज हामी उहाँहरूकै आज हामी भक्ति गर्नेछौँ, उहाँहरूकै भक्तिमा आफूलाई चाहिँ समर्पण गर्नेछौँ। पुरा 15 minute है, 15 minute पुरा आफूलाई स्थिर राखौँ। मनमा पुरा आफ्नो हृदयमा आफ्नो बुवाको तस्बिरलाई चट्ट सजाउँदा आफ्नो मनमा हृदयमा सँगसँगै बुवा आमाको दुवैजनाको राख्न सकिन्छ है। बुवा आमा दुवैजनाको तस्बिरलाई हृदयमा पुरै धारण गरौँ। जसले हामीलाई यो धरतीमा ल्याइदिनु भयो, हामीलाई चाहिँ जीवन दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, त्यो सबै उहाँहरूको चाहिँ त्यो भूमिका, उहाँहरूको योगदान, उहाँहरूको तपस्यालाई एकदमै सम्झना गरौँ है। र एकदम भित्र हृदयदेखि उहाँहरूलाई एकदम धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ, याद गरौँ बारम्बार। उहाँहरू नै हाम्रो परमेश्वर हो, उहाँहरू नै हाम्रो ईश्वर हो। उहाँहरूलाई हामीले बिर्सेर कहिले पनि हाम्रो चाहिँ जीवनलाई सुखी र खुसी बनाउन सक्दैनौँ, कदापि सक्दैनौँ। याद गरौँ। उहाँहरूसँग हामीले गरेको व्यवहारमा कुनै जानी नजानी केही कमी कमजोरी, भुलहरू, त्रुटिहरू गरेको छौँ भने पनि अथवा थियौँ भने पनि त्यसप्रति आफूलाई पुरै जिम्मेवार ठान्ने। म त्यसप्रति पुरा जिम्मेवार छु, हे मेरो पिता, कृपया मलाई माफ गरिदिनुहोस्, कृपया मलाई क्षमा गरिदिनुहोस्। माफ माग्ने, क्षमा माग्ने दिन आज उहाँहरूप्रति हाम्रो उहाँहरूको चाहिँ प्रतिको भक्तिभावमा, कर्तव्यमा हाम्रो चाहिँ कहिलेकाहीँ अब त्यस्तो खालको सेवामा कमजोरी रहेको हुनसक्छ, उहाँहरूको देखभालमा हाम्रो कमजोरीहरू रहेका हुन सक्छन्। कोही पनि आफ्नो चाहिँ छोराछोरीले आफ्नो बुवा आमालाई त्यसरी हेला होचो र अवहेलना गर्ने, तिरस्कार गर्ने कसैको त्यो मनमा हुँदैन, तर पनि व्यवहारले अब कहिलेकाहीँ त्यस्तो भएको भए त्यसप्रति क्षमा माग्ने। त्यसपछि पुरै उहाँहरूसँग त्यो क्षमा मागिसकेपछि आफूलाई हलुङ्गो भएको महसुस गर्ने र उहाँहरूलाई धन्यवाद दिने। धन्यवाद छ हे मेरा परमपिता परमेश्वर, हजुरले मलाई क्षमा गरिदिनु भयो, त्यसको निम्ति हजुरलाई धन्यवाद छ, हजुरलाई धन्यवाद छ। म हजुरको बारम्बार हजुरको त्यो सेवामा म लागिरहन्छु भनेर आफ्नो प्रतिबद्धता पनि जाहेर गरौँ, त्यो एउटा commitment गरौँ। र यही भावका साथ आज हामी पुरै समर्पित भएर हामी अब पुरै बाँकी रहेको समय हामी ध्यानमा जानेछौँ। त्यही भावमा पुरै यो भाव नटुटोस्, जुनी जुनीसम्म उहाँहरूको चाहिँ सेवामा हामी चाहिँ समर्पित हुन सकौँ। यो समर्पण भाव नटुटोस्। पुरा उहाँहरूप्रतिको त्यो श्रद्धा, त्यो भक्ति पुरै हाम्रो जीवनभरमा आइरहोस्। पुरै हामी उहाँहरूको चाहिँ सेवामा समर्पित हुन सकौँ। Hari Om तत् सत्।
भाडा तिर्ने बेला भएको थियो।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा Superman, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा Superman, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यो, जता जता मेरा पाइला उतै उतै हिँड्यो। बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यो। मेरो बाबा Superman, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको।
आफ्नो ध्यानलाई श्वासमा लगाऊ। बिस्तारै श्वासलाई लामो र गहिरो बनाऊ।
सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, सुख छ भन्यौ बाबा बोक्दा
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ,
बाबा Superman, बाबा जिउ
यहाँहरूले आफ्नो हात गोडाका औँलाहरू बिस्तारै चलाउँ।
मेरो बाबा Superman,
हात गोडाका औँलाहरू बिस्तारै चलाउँ
बाबा भगवान, मेरो बाबा भगवान,
र शवासनमा जानुभएको मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर
मेरो बाबा जिउ
देब्रे हातको सहाराले बिस्तारै सहज रूपमा उठौँ र सजिलो आसनमा बसौँ। सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। अब हामी एकछिन ध्यानबाट बाहिर निस्केर आज हाम्रा जन्म दिने मातापिताको उहाँहरूको चाहिँ श्रद्धामा, उहाँको सम्मानमा थोरै हाम्रा समयले भ्याएसम्म हामी सबैजनाले थोरै थोरै आफ्ना अभिव्यक्ति राख्ने चाहिँ छौँ। त्यसको निम्ति आफ्नो हातलाई बिस्तारै घर्षण गरौँ।
मेरो बाबा
बिस्तारै घर्षण गरौँ,
झर्ने संसारमा
बिस्तारै घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ बिस्तारै।
बाबा
र त्यही हत्केलामा आफ्नो अनुहार आँखा खोलौँ बिस्तारै बिस्तारै।
मेरो बाबा
र हत्केलाको पुरै स्थितिहरू कराग्रे वसते Lakshmi करमध्ये Saraswati करमूले Govind प्रभात गर्छौँ। Hari ओम। यहाँहरू सहभागी सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब अहिले हामी बहिर्जगतमा आइसकेको चाहिँ छौँ र यहाँहरूले जुन खालको एउटा भक्ति र एकदम श्रद्धापूर्वक आफूलाई पुरा आजको यो बजरङ्गी योगमा समर्पित गराएर आफूलाई पुरै पुरै चाहिँ श्रद्धा भक्तिको एउटा नमुना हामीले चाहिँ प्रस्तुत गर्न सक्यौँ। यसको निम्ति हामी सबैले सबैलाई हार्दिक हार्दिक बधाई दिउँ।